गुड मर्निङ है साथीहरू, सबैजना आरामै हुनुहुन्छ भन्ने आश गरेको छु। र मोस्टली कमेन्टहरू धेरै आइरहेको छ, धेरैजनाको कमेन्टहरू आएको भएर चाहिँ मैले आज चाहिँ यो भिडियो हिजो पनि एउटा बनाएको थिएँ कन्स्ट्रक्सन लाइनको, तपाईँहरूले धेरै माया र सपोर्ट दिनुभएको छ तपाईँहरूको इन्फर्मेसनको लागि। र आज पनि मैले तपाईँहरूलाई के एउटा भिडियो लिएर आएको छु भने चाहिँ तपाईँहरूले चाहिँ धेरैजनाले एकदम मलाई फेसबुकमा होइन अनि कमेन्टमा नि धेरैजनाले सोध्नुहुन्छ, दाइ भिसा पठाउन मिल्छ कि मिल्दैन रोमानियाबाट, दाइ काम खोजिदिनु न भनेर धेरैजनाले भन्नुहुन्छ होइन। त्यसको लागि चाहिँ म आज एउटा भिडियो लिएर आएको छु तपाईँहरूको सामुन्ने। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। जति पनि च्यानलमा नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ भिडियो चाहिँ हेर्नुहुन्छ तर चाहिँ सब्सक्राइब गरिदिनु हुन्न क्या। त्यो सब्सक्राइब गरिदिनु भयो भने चाहिँ सबभन्दा पहिला भिडियो तपाईँको नोटिफिकेसनमा आउँछ र तपाईँले सुरुमै आफ्नो कुराहरू बुझ्न सक्नुहुन्छ होइन। मैले चाहिँ यहाँ जति पनि युरोपको यो रोमानियाको बारेमा भिडियोहरू बनाइरहेको हुन्छु, एकदम रियल बनाइरहेको हुन्छु। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला। र नबुझेको कुराहरू तपाईँले भिडियोमा नबुझेको कुराहरू मलाई फेसबुकमा नि फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। मैले धेरैजनाको मेसेज आयो नि तपाईँलाई सकेसम्म चाहिँ रिप्लाई दिने कोसिस गरिरहेको छु। ड्युटीको फ्री टाइममा चाहिँ म तपाईँहरूलाई रिप्लाई दिनेछु होइन। आजको चाहिँ के विषय हो भने चाहिँ अब त्यही हो, रोमानियाबाट भिसा पठाउन मिल्छ कि मिल्दैन, दाइ काम खोजिदिनु भन्ने बारेमा हो होइन। म तपाईँहरूलाई चाहिँ आज यो छोटो मिठो भिडियोमा म तपाईँहरूलाई चाहिँ यसको बारेमा भन्छु। रोमानियाबाट तपाईँहरूलाई चाहिँ डाइरेक्ट नेपालमा चाहिँ डाइरेक्ट भिसा पठाउन मिल्दैन है। किनभने चाहिँ रोमानियाबाट तपाईँलाई पठाउने भनेको तपाईँलाई यहाँबाट चाहिँ वर्क पर्मिट पठाउन मिल्छ। यदि कुनै पनि कम्पनीले तपाईँलाई अब मान्छे खोजिरहेको छ, तपाईँले चाहिँ केही त्यो कम्पनीको बारेमा काम, अब जस्तै होटल लाइनमा भयो वेटरहरू खोजिरहेछ होइन, तपाईँलाई क्लिनरहरू भयो, कुकहरू चाहिरहेछ भने त्यो कम्पनीमा तपाईँको साथीभाइ, दाजुभाइ, दिदीबहिनी जोसुकै पनि काम गर्नुहुन्छ उहाँलाई चाहिँ ल मलाई मान्छे चाहियो, अथवा तपाईँको साथी तपाईँको दाजुभाइले चाहिँ यो होटलमा मान्छे चाहिएछ भने मेरो चाहिँ नेपालमा एकजना काम जानेको मान्छे छ भनेर उहाँले भनिदिनु भयो भने त्यो कम्पनीले चाहिँ तपाईँलाई वर्क पर्मिट निकालेर तपाईँलाई चाहिँ त्यसरी वर्क पर्मिट निकालेर अफर लेटरहरू निकालेर तपाईँलाई चाहिँ निकाल्न मिल्छ है। त्यसरी चाहिँ तपाईँलाई चाहिँ ल्याउन अब अथवा तपाईँलाई एउटा वर्क पर्मिट र अफर लेटरबाट चाहिँ तपाईँलाई चाहिँ ल मेरो काम गर्छस् कि गर्दैन, यति छ स्यालेरी भनेर अफर लेटरमा मेन्सन गरेर तपाईँलाई चाहिँ त्यो पठाउँछ। अब तपाईँले काम जानेको हुनुहुन्छ अनि त्यसपछि चाहिँ अफर लेटरमा के के मेन्सन हुन्छ, कम्पनीको नाम मेन्सन हुन्छ, स्यालेरी, यति घन्टा ड्युटी, खानापिना कसको, गाडी भाडा अथवा रुम भाडा कसको, यो सबै लेखेको हुन्छ। त्यसपछि चाहिँ तपाईँलाई त्यो देखाइसकेपछि तपाईँलाई मन परेर तपाईँले साइन गर्नुभयो भने अफर लेटरमा तपाईँलाई वर्क पर्मिट झर्छ। त्यसको अब आफै एप्लाई गर्नुभयो र अथवा साथीले एप्लाई गर्यो भने चाहिँ मेन पावरबाट भन्दा चाहिँ धेरै छिटो हुन्छ। किनभने चाहिँ तपाईँको चाहिँ यता अर्जेन्ट मान्छे चाहिएको हुन्छ, मेन पावरले चाहिँ पहिल्यै एप्लाई गर्दाखेरि नै ए छ त्यहाँ चाहिँ मान्छे चाहिहालेको छ झट भन्छ भन्न चाहिँ, तर चाहिँ त्यसले चाहिँ तपाईँहरूलाई चाहिँ आकर्षित गर्नको लागि आफूतिर तान्नको लागि मात्रै हो कि अर्को मेन पावरमा नजाओस् भन्नको लागि चाहिँ त्यत्तिकै डिमान्ड छ भनिदिन्छ, तर चाहिँ डिमान्ड हुँदैन। तर चाहिँ यताबाट तपाईँको आफ्नो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एप्लाई गर्नुभएको छ भने चाहिँ तपाईँलाई रियल कुरा गरेर तपाईँलाई चाहिँ कम्पनीमा चाहिएको बेलामा तपाईँलाई चाहिँ वर्क पर्मिट र अफर लेटर निकालिदिन्छ है। मेन पावरको भन्दा चाहिँ लगभग आधा नै छिटो हुन्छ है त्यसरी चाहिँ प्रोसेस चाहिँ। अनि निकालिसकेपछि तपाईँको चाहिँ अब भिसा त अब डाइरेक्ट यहाँबाट पठाउनु मिल्दैन, तपाईँको चाहिँ वर्क पर्मिट, अफर लेटर, तपाईँको अरू पुलिस रिपोर्टहरू भयो, मेडिकल रिपोर्टहरू सबै लिएर तपाईँ जानुपर्छ, दिल्ली एम्बेसी जानुपर्छ है भिसाको लागि चाहिँ। नेपालबाट भिसा दिन मिल्दैन, त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ भने सबै डकुमेन्टहरू लगेर दिल्लीमा सबमिट गर्नुपर्छ। तपाईँहरूले दिल्लीमा सबमिट गरेपछि चाहिँ तपाईँको डेट आउँछ एउटा इन्टरभ्यूको, यति गते डेट हो, यति यो महिनामा डेट हो भनेर तपाईँको डेट आउँछ। त्यो डेटमा चाहिँ तपाईँलाई एउटा डेट फिक्स दिएपछि तपाईँ चाहिँ त्यो डेटमा चाहिँ दिल्ली एम्बेसी जानु पर्यो आफूले। अब एउटा अथवा एजेन्सी खोज्न पनि सक्नुहुन्छ तपाईँले, नेपालमा आफ्नो सबमिट लगाएर यो मेरो सबमिट मेरो डकुमेन्टहरू बुझाइदिनु पऱ्यो दिल्लीमा भन्न, अथवा कुनै मेन पावरको थ्रुबाट नि तपाईँले त्यो काम गर्न सक्नुहुन्छ। तपाईँको डेट आइसकेपछि तपाईँले गएर दिल्ली एम्बेसीमा गएर तपाईँले इन्टरभ्यू दिनुपर्ने हुन्छ। त्यहाँ चाहिँ तपाईँलाई धेरै क्वेसन सोध्दैन, 4-5वटा 6-7वटा सोध्छ, के काममा जान लागेको होस् त, के कुन ठाउँमा छ तेरो कम्पनी, स्यालेरी कति हो, ड्युटी our कति हो, कुनै कुनै टाइम अब तपाईँको फ्यामिलीको बारेमा सोध्छ, अब बाबा मम्मी के गर्नुहुन्छ, त पहिला कुनै देश अरू देश गइस् कि गइनस् होइन, त्यस्तो नर्मल नर्मल क्वेसनहरू सोध्छ तपाईँहरूलाई। अनि तपाईँहरूले चाहिँ त्यहाँ इन्डिया एम्बेसीमा तपाईँले इन्टरभ्यू दिइसकेपछि तपाईँ चाहिँ पास हुनुभयो भने, तपाईँलाई सिलेक्ट गर्यो भने त्यसको चाहिँ तपाईँको एक हप्तादेखि अथवा 5 दिन 6 दिनदेखि माथि अब एक महिनासम्म नि लाग्छ होइन। अहिले चाहिँ अब अलि भिसाको लागि चाहिँ एकदम टाइम लागिरहेछ। तपाईँको पहिला चाहिँ अब एक हप्ताभित्र, 10-12 दिनभित्र, 15 दिनभित्र आइसक्थ्यो भने चाहिँ अहिले लगभग 4 हप्ता 5 हप्ता लागिसकेको छ होइन, इन्टरभ्यू दिएपछि नि। अब त्यस्तो त्यही भएर चाहिँ रोमानियाबाट डाइरेक्ट भिसा पठाउन मिल्दैन। तपाईँलाई चाहिँ त्यस्तो अब कम्पनीमा तपाईँले काम जान्नुभएको छ र तपाईँको चाहिँ यहाँ चाहिँ गरिरहेको मान्छेले चाहिँ तपाईँलाई मान्छे चाहियो भनेर बोलायो भने चाहिँ अफर लेटर र वर्क पर्मिट निकालेर तपाईँलाई चाहिँ यसरी ल्याउन मिल्छ, तर चाहिँ डाइरेक्ट भिसा चाहिँ ल्याउन मिल्दैन। त्यो कामको बारेमा मलाई पनि भन्नुभएको थियो, धेरैजना साथीले मलाई नि काम खोज्दिनँ भन्नुभएको थियो होइन। अब कामको सिलसिलामा यस्तो हुन्छ, अब कस्तो हुन्छ भने तपाईँहरूलाई डाइरेक्ट मैले ल्याउन अब डाइरेक्ट वर्क पर्मिट निकालेर ल्याएर मात्रै भएन, यहाँ ल्याएपछि चाहिँ तपाईँहरूलाई भने जति स्यालेरी दिन सक्नु पऱ्यो होइन। अनि कम्पनी अब दुई कन्ट्याक्ट गर्नु पऱ्यो, कति बेला निकाल्छ यहाँ थाहा हुँदैन, मान्छे चाहिँदा राख्छ होइन, मान्छे नचाहिँदा झट्टै निकालिदिन्छ, त्यस्तो पनि छ। यहाँ धेरैजनाको त्यस्तो भएको छ, इलिगल हुनुहुन्छ कति, कसै कसैले टिआरसी कार्ड बनाइदिन्न, कसैले के गर्छ। त्यही भएर चाहिँ यो झन्झट गर्नुभन्दा तपाईँहरू एउटा राम्रो मेन पावर बुझेर तपाईँहरू आउन सक्नुहुन्छ, अथवा कुनै साथीभाइहरूको थ्रुबाट यहाँ छ भने काम पहिले 5-6 वर्षबाटै काम गरिरहेको साथीहरू छ अथवा त्यस्तो माथि साथीहरू छ भने चाहिँ तपाईँहरूको उहाँको थ्रुबाट चाहिँ पनि आउन सक्नुहुन्छ। तर चाहिँ हावाको तालमा तपाईँलाई एक दुईजना साथीहरूले चाहिँ बोलायो भनेर त्यस्तै झट्ट विश्वास गरेर पनि नआउनु, यहाँ एकदम एकदम गाह्रो नै छ। तपाईँलाई डाइरेक्ट कम्पनीमा पऱ्यो नि तपाईँलाई मान्छे चाहिँदा राख्ने नत्र निकालिदिने गरिरहेको छ। त्यही भएर चाहिँ यहाँ एकदम गाह्रो चाहिँ गाह्रो गाह्रो नै छ। त्यही भएर चाहिँ यहाँबाट अब त्यसरी काम खोजेर चाहिँ अब डाइरेक्ट चाहिँ तपाईँहरूलाई होइन दिन अब सकिन्छ भन्दा नि अब यहाँ ल्याएर त्यो फेसिलिटी दिन चाहिँ आफूले आफ्नै एउटा भर छैन। अब के कहिले के हुने हो, के हुने हो। सप्लाई कम्पनीमा परेपछि तपाईँले आज काम एक ठाउँमा गर्नुभएछ, अर्को दिन अर्को ठाउँमा गर्नुपर्ने हुन्छ, अब त्यो फिक्स हुँदैन। त्यही भएर चाहिँ यहाँबाट चाहिँ भिसा पठाउन काम खोजेर गर्न चाहिँ एकदम गाह्रो छ। त्यही भएर चाहिँ तपाईँहरू राम्रो साथीभाइहरू हुनुहुन्छ, एकदम काम लगाइदिने खालको राम्रो मेन पावर तपाईँहरूले खोजेर गर्नुभयो भने चाहिँ पक्कै पनि तपाईँहरूलाई रोमनिया आउने सपना चाहिँ पुरा हुन्छ भन्दै आजको भिडियोमा म चाहिँ तपाईँहरूलाई यति भन्छु कि तपाईँहरू जहाँ जसको थ्रुबाट आयो नि एकदम बी केयरफुल भएर आउनु होला, एकदम बुझेर आउनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ समाप्त गर्छु। सी you next vlog. त्यतिसम्मको लागि चाहिँ जय श्रीराम, जय नेपाल, बाई है।